आदरणीय मेयरज्यू, उपमेयरज्यू, वडाध्यक्ष एवं कार्यपालिका सदस्य मित्रहरू, जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। आज हामी भक्तपुर महोत्सवको पूर्व सन्ध्यामा छौँ। हामी महोत्सवका तयारीका विभिन्न चरणहरू पार गर्दै अब महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्न अगाडि बढ्दैछौँ। यो क्रममा भक्तपुर महोत्सव हामी सबैको साझा महोत्सव, व्यापक जनताको अपनत्व सहितको एउटा भव्य उत्सवको रूपमा हामीले मनाउन खोज्दैछौँ। त्यो आधारमा नगरवासी सबैलाई परिचालन गर्ने गरी यहाँका स्कुल कलेजहरू, यहाँका सहकारी संस्थाहरू, यहाँका विभिन्न टिम क्लब, पुस्तकालय, डाफा भजन, सांस्कृतिक समूहहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू र यहाँ कार्यरत विभिन्न सङ्घ संस्थाहरू एवं सञ्चार माध्यमहरू, हामी सबैजनाको साझा उत्सवको रूपमा यो भक्तपुर महोत्सव गर्न खोजिरहेका छौँ। आउँदो मङ्सिरको 28 गतेदेखि पुसको 2 गतेसम्म आज यहाँहरूसँग हामी बस्दैछौँ। महोत्सवको अन्तिम चरणका तयारीका विषयमा, महोत्सवका मुख्य आकर्षण, अहिलेसम्मका गतिविधिका बारेमा यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र यहाँहरू मार्फत संसारभरि नै प्रचार प्रसार गर्नुहुने विश्वाससहित हामी महोत्सवको तयारीको विषयमा जानकारी गराउन यो पत्रकार सम्मेलन, पत्रकार भेटघाटमा उपस्थित छौँ। म सबभन्दा पहिला आजको यो कार्यक्रममा औपचारिक रूपमा आसन ग्रहणका निम्ति नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। जनप्रतिनिधि साथीहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। भक्तपुर महोत्सव सचिवालयका संयोजक गौतम प्रसाद लासेवाजीलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अनि उपस्थित विभिन्न मिडियाका साथीहरू, प्रतिनिधिहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। मङ्सिरको 28 आउन अब 2 दिनै मात्र बाँकी छ। नगरका सबै मुख्य मुख्य ठाउँहरू मात्र होइन, विभिन्न सम्पदा र संस्कृतिले भरिएका महत्त्व राखेका ऐतिहासिक ठाउँहरू, गल्लीहरू, चोकहरूमा समेत हामीले महोत्सवका आकर्षणहरू राखेका छौँ। महोत्सवको विषयमा हामीले ब्रोसर मार्फत, विभिन्न लेख रचनाहरू मार्फत सबैका बिचमा पुर्याउँदै आइरहेका छौँ। सँगसँगै हरेक दिन सरकारवाला विभिन्न समुदायहरूसँग नगर स्तरीय रूपमा, वडा स्तरीय रूपमा विभिन्न हिसाबबाट हामी बसी पनि रहेका छौँ। सबैका निम्ति यो महोत्सव एउटा ऊर्जाको स्रोत बन्ने अपेक्षा पनि हो। भक्तपुरलाई चिन्नका निम्ति महोत्सवले सकारात्मक भूमिका खेल्ने अपेक्षा पनि हो। भक्तपुरको दिगो पर्यटन प्रवर्धनका निम्ति महोत्सव कोसेढुङ्गा बन्ने आशा पनि हो। त्यसकारण महोत्सवको तयारीमा यहाँहरू सम्पूर्ण लागिरहनु भएको छ। नगरपालिकाको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब महोत्सवको अहिलेसम्मको तयारीको चरणको विषयमा र आगामी गतिविधिको बारेमा यहाँहरूका बीचमा जानकारी गराउनु हुन भक्तपुर नगरपालिकाका आदरणीय प्रमुख एवं भक्तपुर महोत्सव मूल समारोह समितिका संयोजक आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथीहरू र पत्रकार सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट र यो महोत्सव समारोह मूल समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2 दिन मात्रै बाँकी छ, तयारीको हिसाबले भोलि एक दिन मात्रै हामीसँग समय बाँकी छ। यो समयमा यहाँहरूलाई हामीले अहिलेसम्म गरेका गतिविधिहरूबारे जानकारी दिने प्रमुख उद्देश्यका साथ बोलाएका छौँ। नाचगानको राजधानी, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको रूपमा परिचित भक्तपुर नगरपालिकाको आयोजनामा 5 दिनसम्म हामीले भक्तपुर महोत्सव गर्दैछौँ। भक्तपुर महोत्सवलाई अविस्मरणीय बनाउनको निम्ति हामीले निरन्तर सक्रियतापूर्वक काम गरिरहेका छौँ भने यहाँका जनताहरू पनि आफ्नो ठाउँमा सक्रियतापूर्वक लागिरहेका छन्। म भक्तपुरवासीहरू महोत्सवलाई सफल पार्नको निम्ति निरन्तर लागिरहेको हामीले पाएका छौँ। भक्तपुरको मौलिक सिप, कला र संस्कृति देखाउने एउटा ठुलो अवसर हुनेछ, हामीले त्यही आशा गरेका छौँ। आन्तरिक र बाह्य पर्यटनको प्रवर्धनको निम्ति मुख्य उद्देश्यका साथ हामीले यो महोत्सव आयोजना गरिरहेका छौँ भने वडा वडा र टोल टोलका दाजुभाइ तथा दिदीबहिनीहरू त्यसलाई उत्साहका साथ सम्पन्न गर्न निरन्तर लागिरहेको हामीले पाएका छौँ। पुरै नगर त्यति बेला महोत्सवमय होस्, हाम्रो चाहना यही नै हो। यही आधारमा कुनै किसिमको कमी कमजोरी हुन नदिनको निम्ति धेरै भोलिन्टियर साथीहरू पनि व्यवस्थापन गरेका छौँ। अनि भक्तपुरको साँचो मौलिक रूप के हो त्यति बेला हामीले देखाउने प्रयत्न गरेका छौँ। यही सन्दर्भमा हामीले प्रेस विज्ञप्ति तयार गरेका छौँ। अहिलेसम्म तयारी भएका गतिविधिहरूको बारेमा म यहाँहरू समक्ष राख्न चाहन्छु। कला, संस्कृति र सम्पदा मानव सभ्यताको सिलसिला हो। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको महत्त्व र यसको सदुपयोगबारे जनचेतना अभिवृद्धि गर्दै यसको संरक्षण र सम्वर्धन गरी भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थल बनाउने हाम्रो प्रयास जारी छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक पार्दै विगत 4 दशकदेखि यहाँका मूर्त र अमूर्त सम्पदाहरू संरक्षण गर्दै यसमा आधारित पर्यटन उद्योगको विकास गरी नगरको आर्थिक विकास गर्न विभिन्न गतिविधिहरूका साथ अगाडि बढिरहेको यहाँहरू सबैलाई विदितै छ। भक्तपुरको मौलिकता यहाँको कला, संस्कृति, सम्पदा, हस्तकला र घरेलु उद्योगमा आधारित मौलिक उत्पादन र मौलिक जीवनशैलीको विकास र प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटनमा आधारित पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भक्तपुर महोत्सव 2081 सम्बन्धी पहिलो पत्रकार सम्मेलन मिति 2081 कार्तिक 28 गते गरी यहाँहरूलाई भक्तपुर महोत्सवको उद्देश्य र प्रारम्भिक तयारीबारे जानकारी गराइसकेका थियौँ। यसै सन्दर्भमा आज हामी पुनः भक्तपुर महोत्सवकै सम्बन्धमा भेटघाट गर्दैछौँ। आज हामी भक्तपुर महोत्सवको हालसम्म भएका तयारीबारे यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुर महोत्सव सम्बन्धी सम्पूर्ण गतिविधिहरू लगभग तयार भइसकेको छ। जसअनुसार सांस्कृतिक कार्यक्रम अन्तर्गत 23 विभिन्न विधाका नाचहरूमा 63 समूहले भाग लिनेछन्। त्यसका लागि भक्तपुर दरबार क्षेत्र, चौबन्दी क्षेत्र, दत्तात्रेय क्षेत्र र काठमाडौँमा प्रस्तुतिको विशेष व्यवस्था मिलाएका छौँ। 6वटा बाजा विधाका 101वटा सांस्कृतिक समूहले नगरको प्रदक्षिणा मार्ग परिक्रमा गरी प्रस्तुत गरिनेछन्। त्यस्तै भक्तपुर नगर क्षेत्रका 34 समूह, भक्तपुर जिल्लाका अन्य नगरपालिकाबाट 5 समूह र भक्तपुर जिल्ला बाहिरका अन्य जिल्लाबाट 8 समूह गरी जम्मा 47वटा बाँसुरी बाजा समूहबीच प्रतियोगिता पनि हुनेछ। ती बाजा टोलीहरूमध्ये मिति 2081 मङ्सिर 29 गते 33वटा समूहको प्रस्तुति र मङ्सिर 30 गते बाँकी 13वटा समूहको प्रस्तुतिको व्यवस्था मिलाएका छौँ। प्रतियोगिताको पुरस्कार वितरण मङ्सिर 30 गते पाटनढोमा गरिनेछ। भक्तपुरको मुलाछेम र वाकुपट्टि नारायण परिसरमा परम्परागत बाजाहरूका विभिन्न किसिमका खिङहरू, लालाखिङ, धाँ, नयाँखिङ, कोखिङ, ढोलक, तबला, धिमे, पछिमा, मादल आदि प्रदर्शनी हुनेछ। त्यस्तै नगरका 5 स्थानमा नौबाजा प्रस्तुतिका व्यवस्था मिलाएका छौँ भने भक्तपुर दरबार क्षेत्रमा परम्परागत नगरावादन प्रस्तुति हुने र नगरका टोल टोलमा 46वटा भन्दा बढी भजन समूहहरूले भजन प्रस्तुत गर्ने व्यवस्था भएको पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छौँ। त्यस्तै नगरका 6 स्थानहरूमा भुटेको अन्न र गेरागुरीबाट बनाइने हलिमली प्रदर्शनी हुनेछ। भक्तपुरमा मनाइने विभिन्न किसिमका जात्रा पर्वहरूको नमुना प्रदर्शनीको व्यवस्था गहितीमा मिलाएका छौँ, जसमा भुलिकिसी सुयामा परालको भैलदेव, ताहामचा, भैलख, गाथामग र योसिनदेवको नमुना प्रदर्शनी हुनेछन्। प्रसन्नशील महाविहारमा कुमारी दर्शनको व्यवस्था मिलाइएको छ। प्रसन्नशील महाविहारको साथै भक्तपुरका 5वटा महाविहारमा दीपङ्कर बुद्धको प्रदर्शनी हुनेछ। भक्तपुर इनाचो स्थित मुनि विहारमा बुद्ध वस्तु र बौद्ध दर्शनको प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। त्यस्तै भक्तपुरको प्रसिद्ध नवदुर्गाको द्योबकेउ र दर्शनको व्यवस्था नवदुर्गा द्योछे अगाडि गछेमा हुनेछ। प्रसिद्ध पचपन्न झ्याल दरबारमा नेवार समुदायको परम्परागत पौभा चित्र प्रदर्शनी हुनेछ भने नगरका 7 स्थानमा तस्बिर प्रदर्शनी, 2 स्थानमा चित्रकला प्रदर्शनी र लायकुमा छ्वालीकला प्रदर्शनी हुनेछ। नगरका 7 स्थानमा नेवार समुदायको परम्परागत पोसाक प्रदर्शनी र बिक्री वितरण तथा दत्तात्रेय, लायकु र तौमरीमा नेवारी पोसाक बहालमा लिई फोटो खिच्ने व्यवस्था मिलाएका छौँ। नगरका 4 स्थानमा ब्यासी, होलाछी, बाँकीकोठी र लाखोला छेमा नेवार समुदायका परम्परागत खेलहरूको कसिमला पाए, घचा, आमुकसा, हक्किन्दला, धुचोलेचा, कानाकाना पिचा, घ्वाइँ कासा, खिप कासा, लुहो दयाङ खौडाङ, वोङवा खोङवा, कैँची, चिमुसिची, भाङ्ग्रा, छुभौ कासा, हपालु, तता मगचा, चिकासा, मण्डली केकेगु, प्याम हितेगु, रुमाल कासा, च्याम्पटी चाहिकेगु, बाँसको खोस्टाको फिरफिरे, कागजको भुटीमा बोकेको लगायतको प्रदर्शनी हुनेछ। साथै आधुनिक खेलतर्फ खोखो, कबड्डी, kick boxing, taekwondo, karate, wushu, volleyball, gymnastic लगायतका खेलहरूको प्रदर्शनी शहीद स्मृति खेल मैदानमा हुने जानकारी गराउन चाहन्छौँ। भक्तपुरको मौलिक उत्पादन जुजुधौको महोत्सव लालाछे, सोङ्गलहोँ इनाचो र जेलामा व्यवस्था मिलाएका छौँ। उक्त स्थानमा विभिन्न किसिमका दहीहरूको प्रदर्शनी र बिक्री वितरण समेत हुनेछ। भक्तपुरको प्रसिद्ध भाज्यापुखू र कमल विनायक पोखरीमा खाना महोत्सव हुनेछ। उक्त स्थानहरूमा 43वटा स्थलहरूमा विभिन्न परम्परागत नेवारी तथा आधुनिक खाद्य परिकारहरूको बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। नगरभरि टोल टोलमा स्थानीय समुदाय, महिला समूह, टिम क्लब, विद्यालय र सहकारी सङ्घ संस्थाहरूबाट 29वटा खाद्य स्टलहरूको व्यवस्था गरी भक्तपुर महोत्सवको अवलोकनका लागि आउनुहुने आन्तरिक र बाह्य पाहुनाहरूलाई विभिन्न खाद्य सामग्रीबाट सत्कार गर्ने पनि व्यवस्था मिलाएका छौँ। मानव समाजको प्राचीन पेसामध्ये एक मृत्तिका कला भक्तपुरको तालाको र सूर्यमढीमा जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। तालाको क्षेत्रमा नेवार समुदायमा जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग हुने माटाका भाँडाकुँडाको प्रदर्शनी हुने जानकारी गराउन चाहन्छौँ। नगरका विभिन्न 11 स्थानमा स्थानीय नेवारहरूको जन्मदेखि मृत्युसम्म गरिने विभिन्न संस्कारहरूमध्ये मचाबु भेङ्केगु, मचा चिपन थेकेगु, नेदाबुनी, पेदाबुनी, इहिनी केता पूजा, बाह्रा, बिहा, जङ्को लगायतको संस्कारको नमुना प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। साथै नगरका विभिन्न स्थानमा परम्परागत सिप र कलासँग सम्बन्धित चिउरा कुट्ने, जाँड बनाउने, रक्सी बनाउने, धान कुट्ने, कपडा बुन्ने, खाजा यनेगु लगायतका परम्परागत विधिहरूको जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुरको साकोलाम र इचाडोल 2 स्थानमा परम्परागत तरिकाबाट तोरीको तेल उत्पादन गर्ने चिकन सप प्रयोगको जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुरको लामुगमा विभिन्न 18वटा प्रकाशन गृहहरूबाट 25वटा स्टलहरूमा विभिन्न किसिमका पुस्तकहरूको प्रदर्शनी हुने भएको छ। साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज देगोचा तथा ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ दिवालीमा शैक्षिक प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। ख्वप कलेज देगोचामा 26वटा विद्यालयहरूबाट र ख्वप इन्जिनियरिङ कलेजमा वास्तु सम्बन्धी 9वटा, सिभिल इन्जिनियरिङ सम्बन्धी 10वटा प्रदर्शनी हुनेछन्। ख्वप कलेजमा साहित्यकार हृदयचन्द्र सिंह प्रधानको उत्कृष्ट नाटकहरू प्रत्येक दिन प्रस्तुत गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 5 पसिखेल तरकारी बजारमा हुने कृषि उत्पादनको व्यावसायिक प्रदर्शनी हुनेछ। तरकारी बजारमा स्थानीय व्यापारीहरूबाट तरकारी पसल सञ्चालन गर्न आवश्यक तयारी भइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेल स्थित योसिङखेलमा 12वटा विद्यालयबाट बालमैत्री प्रदर्शनी हुनेछ। उक्त स्थानमा बालबालिकाको मनोरञ्जनको लागि face painting, kids play station, सांस्कृतिक कार्यक्रम, बालखेल प्रतियोगिता, फ्री आर्ट्स कर्नर, बाल स्काउट्स गतिविधि, शैक्षिक सामग्री प्रदर्शनी, फोटो कर्नर, स्थानीय पिङ आदिको व्यवस्था मिलाएका छौँ। नगरका 3 स्थानहरू नौफुकु परिसर, नासमना र तेखाफुकुमा घरेलु तथा साना उद्योगसँग सम्बन्धित परम्परागत सिप र कलाको जीवन्त प्रदर्शनी र सोसँग सम्बन्धित उत्पादनहरूको प्रदर्शनी एवं बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। भक्तपुरको थालाछेन र गोलमदीमा परम्परागत रूपमा धागो रङ्ग्याउने प्रदर्शनी हुनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित यातामा 9वटा सहकारी संस्थाहरूबाट 14वटा स्थलहरूमा सहकारी गतिविधिहरू प्रदर्शन गरिनेछ। साथै उक्त स्थानमा दैनिक सांस्कृतिक कार्यक्रम हुने र अवलोकनकर्ताहरूको लागि कार्यस्थलको समेत व्यवस्था रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भक्तपुरको 4वटा पोखरीहरूमा पाहुनाहरूको मनोरञ्जनको लागि नौका विहारको लागि 23वटा डुङ्गा व्यवस्था गरेका छौँ भने नौफुकुमा वाटर साइक्लिङको पनि व्यवस्था गरेका छौँ। नगरका दुई स्थानहरू सानो ब्यासी र माहेश्वरी खेल मैदानमा व्यापार मेलाको व्यवस्था मिलाएका छौँ। सानो ब्यासीमा आधुनिक डोम स्थलको व्यवस्था मिलाइएकोमा 40 भन्दा बढी स्थलहरूको बुकिङ भइसकेको छ भने माहेश्वरी खेल मैदानको व्यापार मेला 90 भन्दा बढी स्थल बुकिङ भइसकेको पनि जानकारी गराउन चाहन्छौँ। तपुकु र यातुबारे पुकुमा दीपावलीको व्यवस्था मिलाएका छौँ भने भाजापुकुको जलेश्वर मन्दिरमा दीपावली हुने जानकारी गराउन चाहन्छौँ। यसका साथै भक्तपुर दरबार क्षेत्रमा मूर्तिकलाका कलाकारहरूबाट विभिन्न मूर्तिहरूको प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुर महोत्सव अवलोकनका लागि आउने सम्पूर्ण पाहुनाहरूको लागि नगरका विभिन्न 7 स्थानहरूमा पाठङ्गल, दत्तात्रेय, तौमरी, तालाकोङ, खलाङ, रानी पोखरी, कमल पोखरी महोत्सवलाई लक्षित गरी इन्टरनेट सेवा प्रदायक मोडलिङ्कसँग सम्झौता गरी निःशुल्क वाइफाईको व्यवस्था मिलाइसकेका छौँ। महोत्सवमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई आवश्यक सेवा सुविधा प्रदान गर्न नगरका विभिन्न 18वटा स्थानमा सूचना केन्द्र, 14 स्थानमा प्राथमिक उपचार केन्द्र, 30 भन्दा बढी स्थानमा खानेपानीको व्यवस्था, 30 भन्दा बढी स्थानमा शौचालय सुविधा, 22वटा पार्किङ स्थलको व्यवस्था मिलाएका छौँ। साथै महोत्सवलाई मध्यनजर गरी महोत्सव सञ्चालन हुने नगरको पुरानो क्षेत्रमा बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म आकस्मिक सेवा बाहेकका सवारी साधन प्रवेश निषेध गर्न नगरका विभिन्न 19 स्थानमा प्रवेश निषेधको व्यवस्था मिलाएका छौँ। महोत्सव अवधिभर शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुर, सशस्त्र प्रहरी बल भक्तपुर लगायतका सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य भइरहेको जानकारी पनि गराउन चाहन्छौँ। महोत्सवलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न स्थानीय स्काउटका 500 र स्काउट मास्टर 75 गरी कुल 575 जना स्काउटरहरू परिचालन हुनेछ। प्रतिदिन 250 जनाको दरले मुख्य गतिविधिहरू हुने स्थानमा स्वयं सेवा गर्नेछन्। साथै विद्यालय र कलेजका विद्यार्थीहरू तथा आवश्यकता अनुसार स्वयंसेवकहरूको परिचालन तयारी अवस्थामा रहेको पनि जानकारी गराउन चाहन्छौँ। विगतमा जस्तै उपस्थित सम्पूर्ण पत्रकार साथीहरूले महोत्सवको तयारीको विषयमा र महोत्सवको अवधिमा सम्बन्धित सञ्चार माध्यमहरूबाट पर्याप्त प्रचार प्रसार हुने आशासहित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भक्तपुर नगरपालिकाका प्रमुख एवं भक्तपुर महोत्सव मूल समारोह समितिका संयोजक आदरणीय सुनिल प्रजापतिज्यूलाई। उहाँले अहिलेसम्म महोत्सवको तयारीका विविध पाटाहरूबारे विस्तृत जानकारी यहाँहरूमाझ दिनुभएको छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, महोत्सवसँग सम्बन्धित थप कुराहरू जिज्ञासाको रूपमा यहाँहरूले राख्न सक्नुहुन्छ। यहाँहरूका जिज्ञासाहरू मेयरज्यू मार्फत स्पष्ट हुनेछ।
म एउटा राखिहालौँ। यो 26 वर्ष अगाडि भक्तपुर महोत्सव हुँदा श्री 5 युवराज दिपेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी व्यवस्था थियो। अहिले चाहिँ प्रमुख अतिथि को हुनुहुन्छ, यसो स्पष्ट गरिदिनु।
हुन्छ, त्यस्तै गरी अन्य साथीहरूबाट पनि महोत्सवसँग सम्बन्धित विषयवस्तुमा आफ्नो भनाइ या जिज्ञासा राख्नुहुन अनुरोध गर्दछु। मेयरज्यूबाट एकमुष्ट रूपमा जवाफ उहाँले दिनुहुनेछ।
सबैमा नमस्कार। म मजदुर दैनिक विष्णुगोपाल कोशी दुई तिनवटा सुझावको रूपमा राख्न चाहन्छु। पहिलो, हाम्रो भक्तपुर महोत्सव पुरातात्विक या पुराना सम्पदा स्थलसित केन्द्रित छ, त्यहाँ सफा हुनु स्वाभाविक हो। यस बाहेक पुरानो बस्तीभन्दा बाहिर अहिले जानुभयो भने फोहोर देखिन्छ। कमसेकम यो महोत्सवको समयमा पुरानो बस्ती बाहिर पनि सफा भयो भने सुनमा सुगन्ध हुनेछ। दोस्रो, नगरपालिकाका गतिविधिहरू सम्बन्धीका समाचारहरू कहिलेकाहीँ पत्रिकामा आउँछ, समाचार पठाइएको हुन्छ तर फोटो पठाइएको हुँदैन। कहिले फोटो पठाउँछ, समाचार पठाइएको हुँदैन। यसकारण यस्ता गतिविधिहरू फोटो समाचार पनि पायो भने राम्रो हुन्छ। समाचार त सम्पादक या संवाददाताले बनाउँछन् तर फोटो आउँदैन। यसको लागि व्यवस्था कसरी हुन्छ गर्नु पर्ला जस्तो लाग्छ। अनि यो सुरक्षाको व्यवस्था अब समन्वय सहकार्य भनेर मात्र हुँदैन, सुरक्षित हुनु पर्यो। कति स्थलहरू हुन्छ, राति सुरक्षा व्यवस्था कसले गर्ने? यसकारण यो सुरक्षाकर्मीबाट हुने जुन बन्दोबस्त छ यो निश्चित हुनुपर्छ। अब समन्वय र सहकार्यको भरमा बसेर हुँदैन जस्तो लाग्छ। त्यसपछिको अब बाहिरबाट आउने विशेष गरी अतिथिहरू, चाहे जनप्रतिनिधि होस् चाहे कुनै व्यक्तित्वहरू किन नहोस्, उनीहरूको तथ्याङ्क आए नआए कसरी थाहा पाउने, थाहा पाउने बाटो माध्यम केही छ कि, मिलाउन सकिन्छ कि? यति भन्दै मेरो विचार कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार, म रविन्द्र प्रसाद कोशी, खोपस। एउटा सानो गुनासो भन्दा नि अझै पनि जनताहरू अलिकति स्पष्ट हुनु भएन कि जस्तो लागेको कि त्यो पार्किङको कुरा अहिले हुन त सूचना आइसकेको छ, बिहान 9 बजेदेखि 6 बजेसम्म चाहिँ यो पुरानो नगर क्षेत्रभित्र सवारी साधन आवत जावत नगर्ने भन्ने कुरा र वडा वडा मार्फत यो पास दिने भन्ने छ। यो पासको अलिक कन्फ्युजन भयो, यो पास पाएपछि आवत जावत गर्न मिल्ने हो कि भन्ने धेरैलाई लागिरहेको छ। यो हामीले स्पष्ट गर्न नसकेको हो कि आज पनि मैले धेरै ठाउँमा साथीहरू भेटघाट भयो, ए पास चाहिन्छ पास चाहिन्छ भनेर सबै वडा कार्यालयमा गएर पास लिन जाने भनेर सल्लाह गरिरहेको अवस्था छ। र अब त्यो 6 बजे पछाडि भित्र पठाउने या आउजाउ कसरी गर्ने र त्यो पार्किङको अहिले जहाँनिर हामीले कतिवटा 20 भन्दा बढी पार्किङ क्षेत्र घोषणा गरिएको छ, ती क्षेत्रमा हामीसँग भएका जति पनि सवारी साधन छ त्यो पार्किङ क्षेत्र पुग्छ कि पुग्दैन र अब राति त्यो कहाँ राख्ने व्यवस्था गरिएको छ त्यो अलिकति अझ स्पष्ट भएन कि? धन्यवाद।
अपिल सम्बन्धी है, एउटा यो नगरका दुई स्थानहरू सानो ब्यासी र महेशपुर खेत मैदानमा व्यापार मेलाको भनेको छ। सानो ब्यासी हो कि ठुलो ब्यासी हो?
नमस्कार, म पूर्ण ढुवाल राजधानी दैनिकबाट। यो भक्तपुर महोत्सवको सफलताको कामना गर्दछु र भक्तपुर भन्ने बित्तिकै धेरैले फर्किनलाई गाडीको व्यवस्था हुन्न भन्ने धेरैको छ। मेला हेर्न आउनेहरू पर्यटक होस् या आन्तरिक पर्यटक होस्। अनि हामी यहाँ हेर्दै जाँदाखेरि सरस्वती मेयरज्यूले बताउनु भएको यो रिलिजमा पनि यो यातायात व्यवस्था समितिसँग अथवा चाहिँ यो भक्तपुर कुन कुन समिति छ उनीहरूसँग समन्वय भएको यहाँ देखिएन, जसले गर्दाखेरि फर्किने समस्या हुन्छ। अनि अघि पनि उठिसक्यो, गाडी हुनेहरूको पनि पार्किङको लागि चाहिँ निश्चित स्थान चाहिँ अहिलेसम्म चाहिँ सार्वजनिक नभएकोले अघिल्लो कार्यक्रमहरूमा चाहिँ भएको थियो, यो पनि चाहिँ चाँडै नै हुन पाए हुन्छ जस्तो लाग्छ। त्यसै गरी चाहिँ अनि भक्तपुरमा जहिले पनि समस्याको रूपमा चाहिँ शौचालयको समस्या हुने गर्छ भन्ने छ। मैले पहिले पनि धेरैचोटि चाहिँ भक्तपुरमा घुम्न आउँदा शौचालयको व्यवस्थामा समस्या छ भनेर चाहिँ मैले समाचार पनि धेरैचोटि देखेकोले यसमा चाहिँ अब यो शौचालयको लागि होटल या घर घरलाई नै यसको लागि चाहिँ तपाईँहरूले अनुरोध गर्नुभएको छ कि छैन अथवा यो व्यवस्था छ कि छैन। अनि त्यसै गरी चाहिँ बाजागाजाहरूको हाम्रो चाहिँ यो प्रदर्शनी कसरी हुँदैछ अथवा चाहिँ एकैचोटि बिहान प्रदर्शन त्यो जुन घुम्ने मात्र हो कि या आलो पालो गरेर दिनभरिमा चाहिँ त्यो घुमिराख्ने हो, त्यो 63वटा भनेको त्यो एकैचोटि आउने हो कि आलो पालो गरेर समय, त्यो पनि चाहिँ स्पष्ट पार्न अनुरोध गर्छु। त्यसै गरी यो भक्तपुर आउनेहरूले धेरै चाहिँ नाच हेर्न चाहन्छन्, त्यो नाचको पनि त्यो लिस्ट चाहिँ एटलिस्ट त्यो जुन जुन स्थानमा हुने हो त्यसको एउटा चाहिँ फ्लेक्स बनाएर या के बनाएर हो त्यो लिस्ट चाहिँ तयार गरेर कुन बेला हुने हो त्यो हेर्न जानेलाई पनि हुने गरी चाहिँ आए राम्रो हुन्थ्यो। अनि भक्तपुरको चिनारीको रूपमा रहेको भात गाउने टोपीको विषयमा चाहिँ यहाँ उल्लेख नभएकोले त्यसको लागि चाहिँ के कस्तो छ उत्पादन र बिक्री वितरण सम्बन्धी त्यो विषयमा पनि जानकारी दिन अनुरोध गर्छु। हस्, धन्यवाद।
नमस्ते, म विश्वराम दुवाल। यो भक्तपुर महोत्सव पूर्ण सफलताको कामना गर्दछु। नातापन एक्सप्रेस दिल्ली। यसमा भनिन्छ हाम्रो भक्तपुर नगरपालिका हस्तकलाको हब भनिन्छ, तर यहाँ हस्तकलाको केही यहाँ चाहिँ यो सम्मेलनमा, पत्रकार सम्मेलनमा जानकारी चाहिँ पाइएन। जस्तै हरेक यो हस्तकला सम्बन्धी चाहिँ अब यहाँ घरेलु तथा साना उद्योगसँग सम्बन्धित मात्रै भनेको छ होइन। यसलाई चाहिँ हाम्रो भक्तपुरका हस्तकलाका साथीहरूलाई त्यो पनि समेट्नुपर्ने जस्तो देखिन्छ। धन्यवाद।
नमस्कार, म सुरेश प्रसाद सैजू, रेडियो जनसञ्चार, जनसञ्चार टेलिभिजन, जनसञ्चार न्युज.कमबाट। यो भक्तपुर महोत्सवको भव्य तयारी भइरहेको सन्दर्भसँगै यसलाई अझ सुव्यवस्थित रूपले व्यवस्थापन गर्नका लागि भनेर चाहिँ स्वयंसेवकहरू पनि परिचालन भएको छ भन्ने खबर सुन्यौँ। त्योसँगै एकैपटक लाखौँजना आउँछन् भन्ने कुरा नि सुन्यौँ। त्यसलाई होल व्यवस्थापन गर्नका लागि कसरी, कहाँबाट कसरी यात्रु आउन सक्छन् होइन, कसरी व्यवस्थापन गर्नुपर्छ त्यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहेँ। त्यसपछि यहाँ आएपछि बस्ने खाने त यहाँ स्थलहरू रह्यो, बस्नेहरूको सन्दर्भमा, होटेलहरूको सन्दर्भमा पनि केही जिज्ञासाहरू उठेको देखेको छु। त्यो विषयमा पनि उहाँहरूसँग सम्बन्धित कस्तो छ, कस्तो हुँदैछ भन्ने विषयमा पनि ध्यान आकर्षण गराउन चाहेँ। त्यसपछि अर्को चाहिँ यो 32वटा स्थलहरूमा मात्रै प्रदर्शन हुने भयो। त्योसँगै आफ्नो टोलका चोकका साथीहरूले आफ्नो ठाउँको मौलिक नाचगानहरू देखाउन चाह्यो भनेदेखि के उहाँहरूले आफ्नो टोलमा चोकमा देखाउन सक्ने हो कि होइन, त्यो विषय पनि ध्यान आकर्षण गराउन चाहेँ। त्यसपछि अर्को अब सञ्चार साथीको रूपमा केही साथीहरूको अथवा मिडियाहरू रहेको छ, भक्तपुर नगरभित्रैका दर्जनौँ सञ्चार माध्यमहरू छन्, उहाँहरूलाई किन व्यवस्था गर्यो भन्ने गुनासोहरू पनि सुनिन्छ। यो विषयमा पनि नगरपालिकाको ध्यान आकर्षण गराउन चाहेँ। त्यसपछि यो खाद्य सुरक्षाका सन्दर्भमा स्वस्थकर विषयमा पनि यति बेला चाहिँ ठाउँ ठाउँमा राख्दाखेरि बिहानदेखि पकाएको बेलुकासम्म राखेको हुन्छ। त्यो चाहिँ बेलुकासम्ममा अहिले चिसोयाममा त कम होला, तर अधिकांश ठाउँमा महोत्सवमा जाँदाखेरि त्यो चाहिँ दुर्गन्धित हुने गरेको देखेको छु। ती हिसाबले यो मूल्य र खाद्य सुरक्षाका बारेमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
पत्रकार मित्रहरूका थुप्रै जिज्ञासाहरू आए। जिज्ञासाको निम्ति यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको जिज्ञासालाई मेट्नका निम्ति म आदरणीय प्रमुखजीलाई विनम्र अनुरोध गर्दछु, उहाँलाई माइक।
जिज्ञासा राख्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। प्रमुख अतिथि को हुने भन्ने सन्दर्भमा हामीले कार्यपालिका बैठकले नै नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान जोशीज्यूलाई प्रमुख अतिथि बनाउने भनेर निर्णय गरिसकेका छौँ भने सङ्घीय सांसद प्रेम सुवाल, प्रदेश सांसदहरू सुरेन्द्र राज गोसाई, सिर्जना सैजो लगायतका पर्यटन बोर्डका महानिर्देशक, संस्कृति मन्त्रालयका सचिवज्यू, त्यसै गरिकन यो पुरातत्व विभागको डाइरेक्टर लगायतलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूले आउने वचन पनि दिनुभएको छ र लगायतका अन्य प्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसै गरिकन विष्णु गोपाल जोशीजीले जुन राख्नुभएको छ, चारवटा मध्ये तीनवटा सुझाव नै हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले पुरै नगरलाई नै सफा गर्ने कोसिस गर्छौँ। समाचारहरूमा हाम्रो मिडिया कर्मी साथीहरूलाई नै हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रो आफ्नो पत्रकार हाम्रो साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले राख्ने नै छौँ। जहाँसम्म सुरक्षाको विषय छ, यो सुरक्षा सम्बन्धी समिति नै छ। त्यो समितिले जिल्ला प्रशासन, प्रहरी, महानगरीय प्रहरी प्रशासन लगायतसँग समन्वय गरेर मिलाउने निर्णय नै गरिसकेको छ उहाँहरूको उपस्थितिमा। त्यसै गरिकन यो आए नआएको, कतिजना आयो भन्ने सन्दर्भमा त्यसको लागि ठाउँ ठाउँमा सिसी क्यामेराबाट त्यो कैद गर्न सक्ने अहिलेको व्यवस्था रहेछ। त्यो अहिले फिटिङ भइरहेको छ, तपाईँलाई यो जानकारीको लागि। त्यसै गरिकन यो पार्किङको व्यवस्थाबारे रविन्द्रजीले जुन राख्नुभएको छ, वास्तवमा हामीले पार्किङ कसरी गराउन खोजेको भन्दा ठाउँ ठाउँमा अब निषेधित समयदेखि बाहेक नगरवासीहरूलाई या पुरानो नगरभित्र बस्ने ती ठाउँका मान्छेहरूलाई अरू ठाउँमा निःशुल्क राख्ने बन्दोबस्तको लागि पास दिने व्यवस्था गरेका हौँ। त्यो हिसाबले अहिले कति ठाउँहरूमा सशुल्क हुनेछ भने अनेक ठाउँहरू जस्तो डेकोर विभागका चौडा चौडा सडकहरू, टुमोचो डुबरेका, लिबालिबा आवास योजनाका ती चौडा सडकहरूमा त्यहाँ खुला पार्किङको व्यवस्था हुनेछ। त्यो सबै बन्दोबस्त गरिसकेका छौँ। त्यसै गरिकन पूर्णजीले राख्नुभएको यो फर्किनको लागि गाडी भन्ने जुन चिन्ता व्यक्त गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो मिनिबस समितिसँग हामीले सल्लाह गरिसकेका छौँ, त्यसको व्यवस्था गर्ने भनेर उहाँहरूले वचन दिनुभएको छ। त्यही अनुसार हामी तयारी गर्छौँ। अन्य साथीहरूसँग पनि अझ हामी समन्वय गरेर अगाडि बढाउने कोसिस गर्छौँ। त्यसै गरिकन शौचालयको विषयमा तपाईँहरूलाई पनि जानकारी होला, हामीले यहाँका व्यवसायीहरू, होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी समेतलाई त्यस अवधिभरि आफ्नो शौचालय खोलेर सहयोग गरिदिनु न भनेर आग्रह गरिरहेका छौँ। हामीले उहाँहरूलाई यसरी नै सहयोगको लागि निरन्तर भनिरहेका छौँ। नाचको विवरणको विषयमा त्यो सार्वजनिक हुन्छ, सम्भवतः भोलिसम्ममा, भोलिको पत्रिकामा त्यो आउने हामीले व्यवस्था मिलाएका छौँ। म कुन हदसम्म हामीले राख्न सक्छौँ त्यो राख्ने नै छौँ। भाटगाउँले टोपी भनेर भन्नुभएको छ, यो घरेलु उत्पादन मित्रसँग सम्बन्धित छ। यसको भाटगाउँले टोपी बनाउने भनेर यो एउटा समूहले 5 जनाले त्यो तयारी गरेको हामीलाई जानकारी प्राप्त छ। यो नाचमनामा त्यो प्रदर्शनी हुनेछ। त्यसै गरिकन विश्वरामजीले राख्नुभएको कुरामा हस्तकलाको मूलत यो घरेलु तथा साना उद्योग सङ्घले व्यवस्थापन गर्ने ठाउँहरू जस्तो नपुकुमा, नासमनामा, जेखापुकुमा, यी ठाउँहरूमा त्यसको प्रदर्शनी हुनेछ। हस्तकला भनेर छुट्टै नभनिए पनि घरेलुसँग सम्बन्धित ती विषयहरू त्यहाँ प्रदर्शनी हुनेछ। अनि सुरेशजीले राख्नुभएकोमा स्वयंसेवक कलेजको पनि हुनेछ, विद्यालय विद्यालयको पनि हुनेछ, स्काउटको त हामीले भनिहाल्यौँ, अनि स्थानीय स्वयंसेवकहरू पनि हुनेछ वडा वडाको। यसरी धेरैजना स्वयंसेवकहरूले काम गर्नुहुनेछ भने हामीले सम्पूर्ण नगरवासीहरूलाई त्यो अवधिमा कुनै पनि कमी कमजोरी हुन नदिइकन तपाईँहरूले पनि स्वयंसेवा गरिदिनुहोस् भनेर आग्रह गरिरहेका छौँ। हुलको व्यवस्थापन गर्ने उहाँहरूकै र सुरक्षा निकायसँग समन्वयमा हामीले गर्नेछौँ। त्यसै गरिकन होटल व्यवस्थापनमा केही समस्या होला कि भन्ने यहाँहरूको जुन जिज्ञासा छ, होटल व्यवसायीहरूमा यहाँ जति सम्भव छ त्यो हदसम्म उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ। 32वटा स्थान त हामी नगरपालिकाले गरेका मुख्य मुख्य ठाउँहरू भए, त्यसदेखि बाहेक धेरै स्थानहरूमा स्थानीयहरूले प्रदर्शन गर्नेछन्। त्यसको निम्ति दर्ता भएका, स्वयं दर्ता भएका ती कुराहरू आइसकेको छ। हामीले अघि विज्ञप्तिमा पनि राखिसकेका छौँ। जहाँसम्म सञ्चार सेवालाई व्यवस्था गर्यो कि भन्ने यहाँहरूको जिज्ञासा छ। हामीले सञ्चार सेवालाई अझ बढी प्राथमिकता दिने उद्देश्यले नै समय समयमा, सुरुवातको समयमा पनि पत्रकार सम्मेलन गरेर अहिले पनि यहाँहरूलाई बोलाएर यसरी छलफल गरिरहेका छौँ। पत्रकार मित्रहरूसँग हाम्रो घनिष्ठता कायमै छ र कायमै रहनेछ। खाद्य सुरक्षाको विषयमा हामी अत्यन्त चिन्तितै छौँ। उहाँहरूसँग हामी छलफल गरेर कुनै किसिमको अप्ठ्यारो नपर्ने गरिकन दरभावदेखि लिएर धेरै कुराहरूमा उहाँहरूसँग हामीले छलफल गरिसकेका छौँ। जतिवटा स्थल व्यवस्था गर्ने हो, सबै नगरवासी र नगरभरि राख्नेहरूको विषयमा हिजो मात्रै हामीले भेला गरेर उहाँहरूलाई भन्नुपर्ने कुरा हामीले भनिसकेका छौँ। त्यसकारण त्यस्तो खालको चिन्ता गर्नुपर्ने अवस्था कुनै रहने छैन। हामीसँग धेरै आन्तरिक र बाह्य पर्यटकहरू आउने हामीले अपेक्षा गरेका छौँ। ती आउने सबैलाई नै भक्तपुर महोत्सव एउटा साँच्चीकै कहीँ नभएको र सधैँको निम्ति बिर्सनै नसकिने खालको छाप दिएर छाड्ने हाम्रो उद्देश्य हो। त्यसको निम्ति हामी नगरपालिका आयोजक मात्र भएर सबै नगरपालिकाभित्रका नगरवासीहरूलाई नै परिचालन गरेर यहाँका सङ्घ संस्था, विद्यालय, कलेज, अन्य विभिन्न संस्थाहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढिरहेका छौँ र यसले गर्दा हाम्रो अहिलेसम्मको तयारी हेर्दा अत्यन्त राम्रो हुने हामीले सम्भावना देखेका छौँ, आशा गरेका छौँ। कुनै खालको बाधा व्यवधानहरू आएन भने निश्चय पनि भक्तपुरको छुट्टै पहिचान यसले कायम गर्नेछ र भोलि आगामी दिनहरूको निम्ति साँचो अर्थमा भन्यो भने पर्यटकहरूको गन्तव्य स्थलको रूपमा विकास गर्ने जुन हाम्रो उद्देश्य थियो त्यसको मजबुत आधार यो बन्नेछ। हामी 5 दिन हामीसँग भएका कला कौशलहरू, सिपहरू प्रदर्शन गर्नेछौँ, हामीसँग भएका सम्पदाहरू देखाउनेछौँ, कला संस्कृतिहरू प्रदर्शन गर्नेछौँ भने त्यसको आधारमा भोलि निरन्तर रूपमा वर्षौँ वर्षसम्मको निम्ति पर्यटकहरू भक्तपुर आउनै पर्ने अनि त्यो छाप छोड्नेछ, हामीले त्यो आशा गरेका छौँ। नेपाल आउने विभिन्न संसारभरिका विभिन्न पर्यटकहरूले पनि नेपाल आउने भनेको सगरमाथा हेर्ने, नेपाल आउने भनेको लुम्बिनी हेर्ने मात्रै होइन, भक्तपुर हेर्नको निम्ति अब नेपाल जानुपर्छ भन्ने त्यो छाप छोड्न पनि हामी गइरहेका छौँ। त्यसैले भक्तपुरमा के छ, के हेर्ने? उपत्यकाको सबभन्दा अग्लो माटापुङ्गा छ, 55 झ्याल छ, लु ढाका अर्थात् सुन ढाका छ। त्यति मात्र होइन, खाद्यका थुप्रै थुप्रै मौलिक परिकारहरू छन्, नेवारी संस्कृति यहाँ छ। जीवन्त रूपमा हेर्ने हो भने भक्तपुर जानै पर्छ भन्ने सन्देश छोड्न हामी चाहन्छौँ। त्यो सन्देशको निम्ति हामीले यो निकै प्रयत्न गरिरहेका छौँ। निश्चय पनि अहिले नेपाल आउने पर्यटकहरूमध्ये झन्डै झन्डै 25% हाराहारीमा विदेशी पर्यटकहरू आइरहेका छन्। विदेशी पर्यटक मात्रै त्यो स्थायी स्रोत नहुन सक्छ। हाम्रो देशको आर्थिक स्थितिलाई मजबुत बनाउने हो, हाम्रो नगरलाई आर्थिक रूपमा उन्नति गर्ने हो भने अब आन्तरिक स्रोतलाई पनि ध्यान दिनुपर्छ भनेर आन्तरिक पर्यटक बढाउने कोसिस हाम्रो भइरहेको छ। विदेशी पर्यटकहरूको भर पर्दा हामीले कोरोनाको समयमा हेऱ्यौँ 2 वर्षसम्म, त्यसपछि नाकाबन्दी, भूकम्प अनि रुस र युक्रेनको बिचको लडाइँ आदि इत्यादिले थुप्रै असर पारेको हामीले देखेका छौँ। त्यसकारण हाम्रो अहिलेको मनसाय के हो भने हामीले विदेशी पर्यटकहरू नआएको अवस्थामा पनि आन्तरिक पर्यटकहरूको कारण भक्तपुर सबल छ, सक्षम छ, आर्थिक रूपमा निरन्तर अगाडि बढिरहेको छ भने त्यो सन्देश यो महोत्सवले दिने त्यो आधार हामी बनाउन खोजिरहेका छौँ। त्यसकारण यो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति तमाम हाम्रा सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, स्कुल कलेजका र विभिन्न सङ्घ संस्थाका जिम्मेवार साथीहरूले ध्यान दिनुहुनेछ। यो हाम्रो भक्तपुर महोत्सव भनेको भक्तपुरवासीहरूको एउटा गौरवको विषय होस्, त्यो अवधि गौरवको विषय हामीले सोचौँ भन्ने हामीले कोसिस गरिरहेका छौँ। कमी कमजोरीहरू हुन सक्छ, यहाँहरूले अहिले जसरी सुझावहरू दिनुभएको छ यस्तै खालका महत्त्वपूर्ण सुझावहरू निरन्तर रूपमा हामी पाइरहने आशा गरेका छौँ। आलोचना सुझावहरूले नै हामीलाई ठिक ठाउँमा जानको निम्ति मद्दत पुर्याउनेछ। हामी प्रशंसाभन्दा पनि आलोचना चाहन्छौँ। आलोचना गरिसकेपछि त्यो सही होस्, त्यो रचनात्मक होस्, सुधार्ने राम्रो अवसर होस्, त्यो अवसरले हामीले गरिरहेको कामलाई अझ राम्रो व्यवस्थित ढङ्गले सम्पूर्णलाई देखाउन सक्छौँ। त्यो आधारमा यहाँहरू सबैलाई म भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिज्ञासा राखेर थप कुरा प्रश्न पार्ने मौका दिनुभएको छ। म धन्यवाद दिँदै आजको यो पत्रकार भेटघाट कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।